स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अब लागौं आजको गतिविधितर्फ। कांग्रेस केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री आरजु देउवा राणाले पार्टीभित्र अनुशासन कायम गर्न जोड दिएकी छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै उनले अनुशासन नभएर कांग्रेस पार्टी नै अगाडि बढ्न नसक्ने धारणा राखे। उनले राजनीतिको मनोविज्ञान भनेको इलेक्टिक बाई the people भएको पनि बताए। महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनको प्रतिवाद गर्दै उनले जनताबाट अनुमोदन हुन्छ भने एउटा व्यक्तिले जतिपटक पनि चुनाव लड्न सक्ने बताएकी छन्। यस्तै उनले पार्टीमा महिलाहरूको सहभागितालाई जोड दिँदै पदाधिकारीमा पनि पर्याप्त स्थान दिनुपर्ने बताए। नेपाली कांग्रेसका केन्द्रीय समिति सदस्य जितजङ बस्नेतले सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र अर्का नेता स्वर्णिम वाग्लेमाथि खनिएका छन्। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएका छन्। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य जितजङ बस्नेतले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको बताएका हुन्। बस्नेतले लामिछानेलाई पक्राउ नगर्ने हो भने राज्यले प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिनुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र डाक्टर मुकुल ढकालबीच मनमुटाव चर्किँदै गएको छ। डाक्टर ढकालमाथि स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिएपछि डाक्टर ढकालले आफ्नो सभापतिलाई सहकारी ठग, भ्रष्टाचारी र आर्थिक अपराधी भन्ने लान्छना लगाएका छन्। अन्तिम पटक सोधिएको स्पष्टीकरणको जवाफ फर्काउँदै डाक्टर ढकालले सभापतिलाई ठग, भ्रष्ट र अपराधी भएको आरोप लगाउँदै उनको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने बताए। तपाई रवि लामिछानेले सहकारीमा ठगी गर्नुभएको छ, तपाई मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाई राहदानी दुरुपयोग गरेर एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु, ढकालले रासोपालाई पठाएको पत्रमा उल्लेख छ। लामिछानेले सहकारी ठगी, राहदानी दुरुपयोग, कृत्य ठगी संलग्न रहेको दावी ढकालले गरेका छन्। सभापति लामिछानेले गरेको कुकर्मको पर्दाफास गर्न पार्टीको संस्थापक महामन्त्रीको हैसियतले कर्तव्य भएको ढकालले पत्रमा लेखेका छन्। संयुक्त राष्ट्रसङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई आवश्यक पर्ने ऐन कानुन बनाउने विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित भएकोमा स्वागत गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदका उच्च आयुक्त भोल्कर टर्कले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक नेपालका दुवै सदनबाट पारित भएकोमा त्यसको स्वागत गर्दै विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुनुपर्नेमा जोड दिए। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्दै उनले सत्य निरूपण र मेलमिलाप सम्बन्धी सबै मुद्दा निरूपण गर्न सहज हुने बताए। जेनेभामा बिहिबार राति जारी गरेको वक्तव्यमा उच्च आयुक्त टर्कले पारदर्शी ढङ्गले स्वतन्त्र व्यक्तिहरू दुवै आयोगमा पदाधिकारीहरू नियुक्त हुनुपर्ने जोड दिए। सरकारले केही शर्तहरू राखेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। तर टिकटकमाथि प्रतिबन्ध हटे पनि सुचारू हुन भने केही समय लाग्ने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले टिकटकमाथि प्रतिबन्ध हटाएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्नेछ। नीतिगत रूपमा टिकटक खुलेको भए पनि कार्यान्वयनमा आउन भने हाम्रो शर्त पूरा गर्नुपर्ने उनले बताए। उनका अनुसार सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार मन्त्रालयमा सूचीकरण हुनुपर्छ। त्यसपछि दफा 6 अनुसार पोइन्ट अफ कन्ट्र्याक्ट तोक्नुपर्छ। छलफलमा टिकटकका प्रतिनिधिहरू नेपालमा सूचीकरण हुन र पोइन्ट अफ कन्ट्र्याक्ट तोक्न सहमत छ। साथै थप 4 शर्त सरकारले राखेको छ। पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय तथा सूचना प्रविधिमा आधारित बनाउन सहयोग गर्नुपर्ने सरकारको शर्त छ। यस्तै टिकटकमा नेपाली वा नेपालका मातृभाषाहरू फिल्टरिङ तथा मोडरेसन सुनिश्चितता गर्नुपर्ने उनले जानकारी दिए। टिकटकका साथै कुनै पनि सामाजिक अपराध फैलाउने भाषा प्रयोग हुनु नहुने सरकारले जनाएको छ।
यसअघि प्रचण्ड नेतृत्वको सरकारले टिकटकबाट सामाजिक सद्भाव बिग्रेको भन्दै 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यसैगरी टिकटकले नेपालमा लगाइएको प्रतिबन्ध खुलाउने सरकारको निर्णयको स्वागत गरेको छ। टिकटकका प्रवक्ताले विज्ञप्ति जारी गरी प्रतिबन्ध हटाउने नेपाल सरकारको निर्णयको स्वागत गर्दै आफूहरू उत्साहित भएको बताएका हुन्। हिजो बसेको मन्त्री परिषदको बैठकले टिकटकमाथिको प्रतिबन्ध सशर्तसहित खोल्ने निर्णय गरेको। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 7 धुन्चे पाखामा रहेको डेरी पसलमा आग लागि भएको छ। आज बिहान शिवदूती डेरीमा आग लागि हुँदा 3,45,000 रुपैयाँ बराबरको सामान जलेर क्षति पुगेको भक्तपुर प्रहरीले जनाएको छ। आगो निभाउन प्रहरी वृत्त ठिमीबाट 20 जनाको टोली खटिएको थियो। सङ्खुवा सभा केन्द्रबिन्दु भएर आज दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गढीडाँडा बजार आसपास केन्द्र भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि ताप्लेजुङ लगायतका जिल्लामा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। धौलागिरी हिम श्रृङ्खलाको मानापानी हिमालमा हिम पहिरो गएको 9 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। आज दिउँसो गएको हिम पहिरोको कारण थासाङ गाउँपालिका 2 का 9 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। अहिले भने हिम पहिरोले थुनिएको बोक्सी खोलामा पानी बग्न थालेको प्रहरीले जनाएको छ। तनहुँको अबुखैरेनीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव निकालिएको छ। 41 यात्रुमध्ये अन्य घाइते भएकाको उद्धार भइरहेको प्रहरीले जनाएको छ। पोखराबाट शुक्रबार बिहान काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको UPFT 7623 नम्बरको बस एना पहरामा दुर्घटना हुँदा मर्स्याङ्दी नदीमा खस्न पुगेको थियो। बसका सबै यात्रु भारतीय नागरिक रहेका छन्। उनीहरू भदौ 5 गते गोरखपुरबाट पोखरा आएका थिए। उनीहरू पोखरा स्थित मझेरी रिसोर्टमा 2 दिन बसेर काठमाडौँ फर्कने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटना लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले उद्धार गरेको थियो। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले सिकागोको युनाइटेड सेन्टरमा आयोजित डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनमा राष्ट्रपतिको उम्मेद्वारका लागि मनोनयन दर्ता गरेकी छन्। यो उनको उम्मेदवारीका लागि पार्टीमा औपचारिक स्वीकृति हो। अमेरिकाको राष्ट्रपति पदका लागि उम्मेदवारी मनोनयन स्वीकार गर्दै डेमोक्र्याट्सका तर्फबाट अमेरिकाको नेतृत्व गर्ने पहिलो अश्वेत महिला उम्मेद्वार ह्यारिसले सम्मेलनलाई सम्बोधन गरेकी थिइन्। चुनावसँगै राष्ट्रसँग विगतको वैमनस्यता तथा विभाजनकारी लडाईँहरू पार गर्ने बहुमूल्य अवसर रहेको भन्दै उनले आफ्नो उम्मेदवारी कुनै एउटा पार्टी वा समूहको रूपमा मात्र नभई अमेरिकाको तर्फबाट भएको बताइन्। सम्बोधनमा ह्यारिसले भारतीय र अफ्रिकी मूलको प्रतिनिधिको रूपमा क्यालिफोर्नियाको महान्यायाधिवक्ता भई काम गरेको अनुभवलाई समेत दर्शाएकी थिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोपेली दुई मुलुक पोल्यान्ड र युक्रेनको भ्रमणका सिलसिलामा आज युक्रेनको राजधानी किएभ पुगेका छन्। आजै प्रधानमन्त्री मोदीले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनी युक्रेनको भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री हुन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 2.5 वर्षपछि युक्रेनले रुसी भूमिमा ठूलो प्रतिआक्रमण गरेको केही दिनपछि मोदीले आफूलाई सम्भावित शान्तिदूतका रूपमा प्रस्तुत गरेका छन्। मोदीले जेलेन्स्कीसँग जारी युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि दृष्टिकोण आदान प्रदान गर्नुका साथै भारत र युक्रेन बीचको मित्रतालाई अझ प्रगाढ बनाउने विषयमा छलफल गर्ने योजना रहेको बताए। युक्रेन प्रस्थान गर्नु अघि उनी हिजो पोल्यान्ड पुगेका थिए। पाकिस्तानको पन्जाब प्रान्तमा गस्तीमा रहेको प्रहरीमाथि आक्रमण हुँदा 12 जवानको मृत्यु भएको छ। 5 जवान घाइते भएका छन्। रहिम यार खान जिल्लामा डाकु समूहले रकेट आक्रमण गरेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। पन्जाब प्रहरीका अनुसार मचका नदी क्षेत्रमा साप्ताहिक गस्ती सकेर फर्किएका दुई गाडीमध्ये एउटा गाडी बिग्रिएर रोकिएको अवस्थामा रकेट आक्रमण भएको हो। यही क्षेत्रमा गत महिना भएको आक्रमणमा परी एक प्रहरी अधिकारी मारिएका थिए भने 4 आक्रमणकारीको मृत्यु भएको थियो। मचका नदी तटीय क्षेत्रमा लामो समयदेखि सक्रिय आपराधिक समूह नियन्त्रणका लागि प्रहरीले विशेष अभियान चलाइरहे पनि सफल हुन सकेको छैन। पाकिस्तानको राष्ट्रिय कार्ययोजना कार्यान्वयन समीक्षा समितिको गत अप्रिलमा भएको बैठकले सिन्ध र पन्जाब प्रहरीको बलले डकैती विरुद्ध संयुक्त अभियान सुरु गर्ने निर्णय गरेको थियो। पाकिस्तानको प्रहरी बल चोरी डाकुका साथै आतंककारी समूहको निशानामा पर्दै आएको छ। दक्षिण कोरियाको बुचियन सहरमा एक होटलमा आगलागी हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। राजधानी सियोलबाट करिब 20 किलोमिटर दक्षिण पश्चिममा रहेको बुकियोनमा रहेको नौतले होटलमा आगलागी भएको हो। भवनको 8औं तलामा आगलागी भएको थियो। आग लागेपछि अतालिएका व्यक्तिहरूलाई उद्धार गर्न प्रहरीले बिछ्याएको म्याट्रेसमा हाम फाल्दा चिप्लिएर 2 जनाको मृत्यु भएको छ। आग लागेको घटनाबारे छानबिन भइरहेको स्थानीय प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार हिजोको तुलनामा आज छापावाला सुनको मूल्य 500 रुपियाँले घटेर प्रति तोला 1,51,400 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि हिजो सुनको मूल्य प्रति तोला 1,51,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 15 रुपियाँ घटेको छ। हिजो प्रति तोला 1830मा कारोबार भएको चाँदी आज 1815 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। साउदी प्री लिगको नयाँ सिजन सुरु भएको छ। गैराती भएको साउदी लिगको खेलमा अल नासार बराबरीमा रोकिएको छ। अल नासारलाई अल रायतले 1-1 गोलको बराबरीमा रोकेको हो। अल नासारका लागि क्रिस्टियानो रोनाल्डोले खेलको 34औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाए तापनि सो अग्रता जोगाउन नसक्दा अङ्क बाँड्नु परेको थियो। अल रायतका लागि मोहम्मद फैजरले खेलको 49औं मिनेटमा पेनाल्टीबाट गोल गरेका थिए। यो खेलपछि दुवै क्लबले 1-1 अङ्क हासिल गरेका छन्।